जो हामी सबैको रक्षक विश्वको पिता हुनुहुन्छ र साथमा प्रकृति दुवैको कम्बाइन्ड स्वरूपको विश्व मानवको लागि आज मानव सेवाको सुरुवातमा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयलाई सम्झेर उहाँले यो कार्यलाई स्थापना गर्दै हुनुहुन्छ। हामी सबैको साथ सहयोगबाट यो संस्था राम्रो होस् भन्ने शुभभावनाको साथमा आज यहाँ संस्थाको गृह प्रवेशमा नै उहाँहरूले ब्रह्मकुमारीकै हातबाट सुरुवात गर्ने भन्ने भएको हुँदा गराउँदै हुनुहुन्छ। हामीले पूजा गर्दैछौँ। सबैले सङ्कल्प लिनुहोला, भगवान्लाई सम्झिनुहोस् र प्रकृतिलाई आह्वान गर्नुहोस् र यो कार्य सफल भएर सबैले यो लाभ लिन सकुन् भन्ने शुभभावना हामी सबैले राख्नेछौँ।
एकछिन हल्ला नगर्नु है।
यो स्वस्तिक भनेको विश्व मानव हो है। यो मानव सबै यहाँ जोडिराख्नु भएको छ। सृष्टिको सम्पूर्ण मानवलाई केन्द्रित गर्ने परमात्माले आज सबैलाई एउटै छत्र छायामा जोड्नलाई हामी सबैलाई निमित्त बनाउनु भएको छ। सत्य, त्रेता, द्वापर, कलिका सबै आत्माहरू यहाँ आएर जोडिनु।
दिदीलाई छोडिदिनु।
हुन्छ।
छोइराख्ने। म यता आमा। गर्छु अहिले। ल, बहिनी छिर्छ अनि म गर्छु। सबैको सङ्कल्प छौँ है, सबैले छु छु।
पङ्खा निभाइदिनु है त।
बसेर अलि यता। ल, जय मानव सेवाको जन्म भयो। ल, सबैको सहारा है। अब कोही पीडा हुन पर्दैन, कोही अब रुनु पर्दैन। अब विश्व यसरी नै सम्पूर्णले अब न्याय पाओस्। मुद्दा मामला अड्डा अदालत गएर पैसाको बिटा बोक्नु पर्दैन, आँसु पोख्नलाई अब यहीँ पोख्नुहोस् है। सबैजनाको न्यायालयको ढोका आज हाम्रो सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीबाट ग्रहण भइसक्यो। ल, आमाले
ल, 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 है, ल। ल। ल, ओम शान्ति।
ओम शान्ति, जय मानव सेवा। जय हो। ल, प्रवेश। ल, सम्पूर्णले।
ल, सबैले फुल चढाउँदै।
फुल चढाउँदै, दिदीले पूजा गर्नु। ल,
ल, समाप्त।
आमा, दिदी। जम्मै जयफुल दिनु।
एकचोटि यता हाम्रो बिउलाई ढोक्नु पर्यो नि।
यहाँ सबैलाई खिच्नु।
सानो बेला पऱ्यो।
माताहरू हेर्नु, धरती माता शक्ति, ईश्वरको शक्ति।
रेशम
अँ।
पतिकाले
खानु केही भनेको छैन, फोन गरेको केही पनि छैन।
नानीहरूले यता आउनु दिदीलाई
केही थाहा भएन होइन,
रोजलाई रोजै दिदिने।
हेर्नु त हेरेको छ, मोबाइलमा हेरेन कुन चाहिँ
अब यसो त्यो
आयो भने
कुर्ची खै कुर्ची कता राख्नु?
ल ल, काटेर
सबैलाई दिदी आउनु, दिदीलाई
पहिला
ल ल।
यता यता।
अब अनि अब यस्तो गर्नु पऱ्यो नि त हामीले। अब मानव सेवा गर्दा अब
काट त्यसलाई, काट। अब म उठ्यो।